राधे राधे। तपाईहरु हेर्दै हुनुहुन्छ Shri Radha online TV. Shri Radha online टिभीको साथमा आइसकेको छु म उमेश गुरु। विशेष च्यानल विशेष भिडियोहरू आउने क्रममा अथवा हामीले लिएर आउने क्रममा आज पनि मैले विशेष भिडियो लिएर आएको छु। आजको विषय रहेको छ, यदि तपाईले सपनामा औठी लागेको देख्नुभयो कुनै युवतीलाई अथवा कुनै पुरुषलाई भने यो राम्रो हो कि होइन त? अहिलेसम्म श्री राधा अनलाइन टेलिभिजनलाई सब्स्क्राइब गर्नु भएको छैन भने सब्स्क्राइब गर्न भने नभुल्नुहोला। विशेष गरेर धेरैजनाले चाहिँ मलाई वाट्सएपमा र पर्सनल मेरो फेसबुक आइडीमा पनि भनिरहनु भएको हुन्छ, मैले यो सपना देखेँ, यो सपना देखेँ, यो सपनाको फल के हो भनेर सोधिरहनु भएको हुन्छ। सबैलाई हामीले रिप्लाई दिन पनि भ्याइरहेका हुँदैनौँ र जतिजनाले यो युट्युब च्यानल हेर्नुहुन्छ उहाँहरूले पनि यो भिडियो एक एक ठाउँमा सेयर गरिदिनु होला। विशेष गरेर तपाईँले सपनामा यदि औँठी लगाएको देख्नुभयो, महिला हुनुहुन्छ भने पुरुषलाई र पुरुष हुनुहुन्छ भने महिलालाई भने यसको अर्थ के हो त? यो राम्रो हो कि होइन त? यसले के जनाउँछ त? यो विषयको भिडियो लिएर आएको छु र यो राम्रो हो कि होइन यही विषयको भिडियो मैले तपाईहरुलाई प्रस्तुत गर्न गइरहेको छु। यदि सपनामा तपाईले औँठी लगाएको देख्नुहुन्छ भने चाहिँ तपाईलाई एउटा सुन्दर युवती प्राप्त हुन्छ यदि तपाई युवक हुनुहुन्छ भने, र यदि तपाई युवती हुनुहुन्छ भने चाहिँ सुन्दर युवक प्राप्ति हुन्छ। सपनाले भन्न खोजेको कुरा यही हो। यस्तै यस्तै विशेष सपनाहरू देख्दा कस्तो कस्तो सपनाहरूको फल के के हो भनेर तपाईलाई मनमा चाहिँ कौतूहलता छ भने हाम्रो च्यानलमा गएर सबै भिडियोहरू हेर्न सक्नुहुनेछ। हामीले सपनाका विषयहरू धेरैलाई प्रस्तुत गरेका छौँ र पहिलोचोटि श्री राधा अनलाइन टिभी हेर्दै हुनुहुन्छ भने सब्सक्राइब गरेर अगाडि बढ्नुहोला र कुनै पनि प्रकारका समस्याहरू भएर छ र सोध्नु पर्ने छ भने चाहिँ 9817041655मा इमो, वाट्सएप तथा भाइबर अथवा प्रत्यक्ष रूपमा कल गरेर पनि सोध्न सक्नुहुनेछ। आजलाई यति नै। राधे राधे।